आजको टपिक चाहिँ वैवाहिक सम्बन्ध चुनौती र सुझावहरू रहेका छन्। अब हुन त यो एउटा इन्द्रको अगाडि स्वर्गको बयान गरेको जस्तो पनि होला है, किनभने अब भन्तेहरू गुरुमाहरू भनेको बिहा नगर्नेहरूलाई यस्तो विषयमा भन्नु परिरहेको छ, जुन चाहिँ तपाईँहरू अब हैन सबै अनुभव गरेर सबै वैवाहिक सम्बन्धमा गाँसिएर हैन सबै नाति नातिनाहरू भइसक्यो होला है, तैपनि तपाईँहरूलाई यसरी भनिराख्नु पर्दाखेरि अब म त्यति किचनमा नपकाउने मान्छेले चाहिँ हैन किचनमा दिनदिनै पकाइराख्ने मान्छेलाई यति मसला हाल्नु उति तेल हाल्नु भनेर सिकाएको जस्तो होला है। तैपनि अब जुन मैले अहिले भन्न गइरहेको कुराहरू छ त्यो एउटा नितान्त एउटा सैद्धान्तिक पक्षहरू भनेर भनिन्छ, सिद्धान्तमा आधारित रहेका छन् बुद्धको शिक्षाबाट, त्यस्तै हाम्रो व्यवहारिक शिक्षाबाट है। तैपनि मैले त्यति अनुभव नगरेको भए तापनि, त्यति नभोगेको भए तापनि अब बुद्धको शिक्षा अनुसार चाहिँ यस विषयमा के कस्ता कुराहरू रहेछन् भनेर हामीले केही केही घटनाहरूद्वारा उपदेशहरूद्वारा सुनेर चाहिँ अब त्यसले तपाईँहरूलाई पनि केही सहयोग मिल्छ भन्ने मैले आशय लिएको छु है। तर पनि मनमा राख्नुहोला, अब मैले भन्ने भनेको अनुभव छैन, सैद्धान्तिक तवरले मात्रै भन्ने है। अब बुद्ध धर्म अनुसार विवाह भनेको के हो त? वास्तवमा विवाहको कुरा गर्दाखेरि भगवान बुद्धले विवाहलाई चाहिँ यही तरिकाले हामी जुन अब हिन्दू धर्मअनुसार गर्दाखेरि त हैन सात फेरा लाउनुपर्छ, यस्तो यज्ञ होम गर्नुपर्छ भनेर त विभिन्न विधिहरू रहेका छन्। तर भगवान बुद्धको धर्ममा त्यस्तो केही पनि छैन। किनभने विवाह भनेको कुनै एउटा कर्मकाण्डले बाँधेर जीवनभर सँगै बस्ने हुन्छ भन्ने त्यो ग्यारेन्टी छ त? छैन नि हैन। त्यत्रो कर्मकाण्ड गरेर बिहे गरे तापनि सम्बन्ध विच्छेद हुनेहरू कति छन् त? धेरै नै छन् है। त्यही भएर बुद्धको सिद्धान्त अनुसार उहाँले त्यस्तोलाई प्राथमिकता नदिकन के भन्नुभयो त भन्दाखेरि उहाँले कर्मकाण्ड भन्दा पनि आचरणलाई चाहिँ बढी प्राथमिकता दिनुभएको थियो। विधि विधान भन्दाखेरि पनि बिहे गरिसकेपछि एक अर्काप्रति गरिने व्यवहार कस्तो छ त्यसलाई चाहिँ उहाँले धेरै प्राथमिकता दिनुभएको थियो। अब हामी यसरी भन्ते गुरुमाहरू पनि कहिलेकाहीँ उपासक उपासिकाहरूको कुरा सुन्दाखेरि हैन, बाहिर समाजको कुरा सुन्दाखेरि खुसी भएर बिहे गरेका धेरै छन् कि अलिकति बिहेमा अलिक दुःख पाएका धेरै छन् जस्तो लाग्छ? खुसी हुन्छन् कि दुखी हुन्छन् अलिअलि बिहे गर्दाखेरि? दुखी हुन्छ है। हामीले पनि सुन्ने त्यस्तै हो हैन। बिहे भइसकेपछि सुख पाएका घटनाहरू अलिक कम कम मात्रै सुनिन्छ कि सबै सुनाउनेहरू यस्तो दुःख छ उस्तो दुःख छ मात्रै भनेर आउँछन् है। त्यही भएर कहिलेकाहीँ भन्ने पनि गरिन्छ, बिहे भनेको चाहिँ एउटा अन्धो श्रीमती र बहिरो पुरुष, कान नसुन्ने पुरुषसँग भयो भने मात्रै सुखी हुन्छ अरे। किन थाहा छ है? किनभने श्रीमती अन्धो भइसकेपछि श्रीमानको कमी कमजोरीहरू देख्नु परेन हैन, अनि श्रीमान पनि बहिरो भइसकेपछि श्रीमतीको कच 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 सुनिराख्नु परेन हैन त, गनगन सुनिराख्नु परेन। भनेपछि दुवैजना त्यसरी चाहिँ खुसी साथ बस्न सक्छन् भनेर पनि भन्ने गरिन्छ। तर त्यति भन्दै गर्दाखेरि पनि अब हाम्रो बुद्ध धर्मअनुसार जाने हो भने यहाँ पनि सम्बन्धलाई कसरी प्रगाढ बनाइराख्ने भन्ने त्यस्ता कुराहरू चाहिँ धेरै नै उपदेशहरू रहेका छन् है। जस्तो कि अस्ति पनि हाम्रो दक्षिला गुरुमाले भनिसक्नुभयो होला पराभव सुत्तमा है। पराभव सुत्तको कुरा गर्दाखेरि समाज पतनतिर जाने कुराहरूको बारेमा गुरुमाले उपदेश दिनुभएको थियो र त्यही दुईटा मात्रै राखिदिएको छु मैले। अब बिहे कस्तो अवस्थामा गर्दाखेरि सुरुदेखि नै बिहे चाहिँ अलिकति हैन पतनतिर गइरहेको हुन्छ त भन्दाखेरि यहाँ सुरुमा आएको छ एउटा सेही दारेही असन्तुष्टो रे। त्यो भनेको आफ्नै श्रीमतीसँग असन्तुष्ट भएर वेसियासु पदिशति, वेसिया भनेको वेश्यालय भन्छ नि हैन, वेश्याहरूसँग चाहिँ घुम्न जाने। त्यति मात्रै होइन, दुस्सति परदारेसु, अरूहरूको श्रीमतीहरूसँग पनि लाग्छ। त्यस्तो हो भने तङ पराभवत मुखं, त्यो भनेको स्योर हैन 100% पतनको मुखतिर गइरहेको हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ।
त्यस्तै अर्को कस्तो किसिमको विवाह चाहिँ पतनतिर जान्छ त भन्दाखेरि अतीत यौवनो पोसो रे। त्यो भनेको आफू अतीत यौवन भनेको, अतीत यौवन भनेको बुढा भइसक्यो अथवा बुढी भइसक्यो, त्यस्तो भइसके तापनि आफू 70-80 वर्ष पुगिसक्यो, श्रीमती ल्याउने चाहिँ कस्तो आनेति तिम्बरुत्थनिङ रे। श्रीमती भित्राउने चाहिँ भर्खरको हैन 18-19 वर्षको भित्राउँछ भने के हुन्छ त्यहाँनिर? श्रीमान 70-80 वर्ष छ, श्रीमती भर्खर 18-19 वर्ष अथवा हैन श्रीमती बुढी श्रीमान यङ छ भने के हुन्छ? तस्सा ईशान सुपति रे। अब आफ्नो हैन श्रीमान अथवा श्रीमती यङ भयो भने के हुन्छ? ईर्ष्या हुन्छ कि हुँदैन? हैन, त्यही भएर तस्सा ईशान सुपति रे। उसलाई अर्कैले मन पराउँछ कि कसैले आँखा लाउँछ कि भनेर त्यो ईर्ष्या ईर्ष्या रे, त्यो ईर्ष्या भएर नसुपति, राम्रोसँग सुत्न पनि सक्दैन अरे है। तङ पराभव त मुखं, त्यस्तो विवाह पनि के हुन्छ? पतनतिर गइरहेको हुन्छ है। यस्ता कुराहरू धेरै छन्, तर अब यतातिर मैले धेरै नभनी तपाईँहरूलाई आज चाहिँ मैले केही केही आदर्शका घटनाहरू सुनाएर नै वैवाहिक सम्बन्ध भनेको कस्तो हुनुपर्छ, त्यसमा के के तत्त्वहरू चाहिँ मिलेको हुनुपर्छ भनेर नै मैले त्यहाँतिर ध्यान दिएको छु। र त्यसै अनुसार अब हामीले भगवान बुद्धको धर्मभित्र रहेर विभिन्न हैन घटनाहरू त्यहाँ छन् र त्यसमा हामीले वैवाहिक सम्बन्धमा गाँसिँदाखेरि विचार गर्नुपर्ने कुराहरू के के छन् त हैन, मैले यहाँ राखिदिएको छु केही केही। एउटा भयो माया, प्रेम, साथ, मिलन र वैवाहिक सम्बन्धको आदर्श। यी चाहिँ विभिन्न तत्त्वहरू हुन् एउटा सम्बन्धलाई सुमधुर राखिराख्नको लागि, टिकाइराख्नको लागि। म दुईटा घटना भन्छु। एउटा छ नकुल माता नकुल पिताको, अर्को भगवान बुद्धकै घटना छ। त्यो दुईटा आदर्शलाई लिएर चाहिँ म बौद्धमय वैवाहिक सम्बन्ध कस्तो हुनुपर्छ भनेर म उदाहरण दिनेछु है। ल, सबभन्दा सुरुमा नकुल माता र नकुल पिताको कथाबाट सुरु गरौँ। सुन्नु भएको छ कि छैन? नाम सुन्नु छ, सुनेछ है? नकुल माता अनि नकुल पिता। यो चाहिँ भगवान बुद्धले कपाल भनेर भनिन्छ नि हैन, श्रीमान श्रीमतीमा बेस्ट भनेर भगवान बुद्धले एतदग्ग भनेर एउटा उपाधि पनि दिनुभएको थियो, किनभने उनीहरू एकदमै एक अर्कालाई माया गर्ने। त्यति मात्रै होइन, नकुल माता र नकुल पिता भनेको भगवान बुद्धको हैन उहाँको पूर्वजन्ममा बोधिसत्व हुँदाखेरि धेरै पटक आमा बुवा भएर जन्म लिएकाहरू पनि हुन् है। त्यही भएर पहिलो पटक भगवान बुद्धलाई नकुल माता र नकुल पिताले जब भेटे मेरो छोरा भनेर त्यसरी सम्बोधन गरेका थिए, किन त त्यो पूर्वजन्मको संस्कारको कारणले गर्दाखेरि है। त्यही भएर एकदमै भगवान बुद्धप्रति पनि श्रद्धा, एक अर्कालाई पनि अति नै माया गर्ने पात्रको रूपमा चाहिँ नकुल माता र नकुल पिता हुनुहुन्छ अरे। अब उहाँहरूलाई सम्बन्ध लिएर भगवान बुद्धले पनि प्रशंसा गर्नुभएको छ, धेरै उपदेशहरू पनि गर्नुभएको छ। त्यही भएर उहाँहरूले एक अर्काप्रति कसरी आचरण व्यवहार गर्नुहुन्थ्यो भनेर त्यो पनि हेरौँ हामीले। अब नकुल पिताले के भन्नुहुन्छ त भगवान बुद्धलाई? हेर्नुहोस् है, मैले एक समयमा भगवान बुद्धलाई नकुल माता नकुल पिताले भेटेर के भन्नुभयो त भन्दाखेरि, भन्ते मैले नकुल माता, यो नकुल माता भनेको के हो? नकुल भनेको उनीहरूको छोरा है। अब हाम्रो पहिला पहिला चाहिँ तपाईँहरूले पनि भन्ने होला नि, ए फलानाको बुवा फलानाको आमा भनेर भन्छ होला नि आफ्नै श्रीमान श्रीमतीलाई बोलाउँदाखेरि पनि। त्यसै अनुसार अब सारीपुत्त भनेको नाम पनि सुन्नु भएको छ नि है। सारीपुत्त भनेको को हो त? उहाँको नाम त्यो हो त? होइन, उहाँ भनेको सारीपुत्त रे, सारी भन्ने महिलाको पुत्र भएको कारणले उहाँलाई सारीपुत्र भनेको। तर उहाँको नाम त छुट्टै छ फेरि, पहिला पहिला चाहिँ त्यसरी बोलाउने चलन रहेछ हैन, आदर सम्मान गरेर। यहाँ पनि नकुल माता पिता भनेको नकुल भन्ने छोराको आमा बुवा भन्नु खोजेको है। अनि उहाँले के भन्नुभयो त भन्दाखेरि, भन्ते मैले नकुल मातालाई हात मागेर ल्याएदेखि शरीरको त कुरै छोडौँ, मनले पनि मैले हैन एकपटक पनि उनलाई मैले धोका दिने सोचेको छैन अरे। भनेको बुझ्नुभयो? हाम्रो मन त अलिक चञ्चल छ नि, अलिकति यताउति जाँदाखेरि राम्रो देख्यो भने यताउति आँखा तर्छ जान्छ, तर त्यस्तो होइन अरे। नकुल पिताले के भन्नुभयो त, मैले उसको हात मागेर ल्याइसकेपछि एकचोटि पनि शरीरले त परै जाओस्, मनले समेत मैले अरूलाई तरेर हेरेको छैन, मनबाट पनि मेरो अरू कसैप्रति मेरो मन चाहिँ गएको छैन भनेर त्यसरी भन्छन् है। अनि नकुल माताले पिताले सोध्नुहुन्छ, त्यसैले म यति माया गर्छु उहाँलाई हैन, त्यसैले हामीलाई यस जन्म, एक जन्म मात्रै होइन, जन्मौँ जन्मसम्म है, उहाँहरू त पहिल्यैदेखि धेरै जन्मदेखि सँगसँगै बिताएर आएकाहरू, एक जन्म मात्रै होइन जन्मौँ जन्मसम्म साथ रहन के गर्नुपर्छ भन्थे, हामीलाई बताइदिनुहोस् भनेर चाहिँ भगवान् बुद्धले सोध्नुहुन्छ। बुझ्नुभयो है, कतिको चाहिँ एउटा ट्रस्ट गर्ने हैन, कतिको चाहिँ आदर सम्मान गर्ने, कति चाहिँ लोयल भनेर भनिन्छ कि, एकदमै विश्वास गर्न लायक चाहिँ नकुल माता पिता रहेछन्। उनीहरूले बिहे गरिसकेपछि एकचोटि पनि अर्कोतर्फ हैन, आफू यो आफ्नो सम्बन्धभन्दा बाहिर चाहिँ अरूलाई आँखा तरेर पनि हेरेका छैनन्। उनीहरूको इच्छा के हो, यो जन्म मात्रै होइन जन्मौँ जन्मसँग सम्म साथै जन्मिन पाऊँ भन्ने इच्छा है। त्यही भएर उहाँहरूले भगवान् बुद्धलाई सोध्नुहुन्छ, हामी यो जन्म अर्को जन्म पनि सुख साथ सँगै बस्नुको लागि के गर्नुपर्छ भनेर भगवान् बुद्धलाई सोद्धाखेरि अनि भगवान् बुद्धले के भन्नुहुन्छ त, उभो श्रद्धा वदन्यु छ सन्यता धम्म जीविनो। त्यो भनेको दुवैजना के हुनुपर्छ, श्रद्धा समान भए राम्रो रे। श्रद्धा के हुनु पर्यो, एक अर्काप्रति पनि श्रद्धा राम्रो हुनु पर्यो हैन। अब बुद्ध धर्ममा बुद्धलाई मानिरहेको भएर भगवान् बुद्धप्रति धर्मप्रति पनि दुवैजनाको श्रद्धा भयो भने के हुन्छ, सँगसँगै मिलेर काम गर्न सजिलो हुन्छ अरे है, पराउँदो रहेछ है। त्यही भएर त्यस्तो नहोस् भनेर सुरुदेखि नै के हुनु पर्यो, अनुशासित र सदाचारी भई जीवन बिताउनु पर्यो। अनि त्यही हुन्ती जानी पतयो अन्यमन्यङ पियङ वदारे है। अनि उनीहरूले श्रीमान श्रीमतीले एक अर्कासँग के गर्नुपर्छ, मिठा कुरा गर्नुपर्छ अरे। एकअर्काले बोलाउँदा के भन्ने, पियङ वदारे। विदेशमा भए त कसरी गर्छ थाहा छ, my darling भनेर, my baby, अनि हैन आफ्नो आफ्नो नाम दिन्छ फेरि, my pumpkin भनेर। त्यसरी फरक फरक तरिकाले चाहिँ उनीहरूले सम्बोधन गर्छ क्या आफ्नो श्रीमान श्रीमतीलाई। तपाईँहरूले गर्नुहुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन है। एकअर्काले बोलाउँदाखेरि पनि त्यसरी एकदमै के गर्नुपर्छ, प्रिय वचनले चाहिँ बोलाउनु पर्छ अरे। अब नकुल माता र नकुल पिता पनि त्यस्तै हो। अब पाली भाषामा भन्नुपर्दाखेरि चाहिँ भरिया भनेर भनिन्छ। भरिया भनेको फेरि सामान बोक्ने भरिया भनेको होइन है, त्यो चाहिँ एकदमै मायाले बोलाउने शब्दहरू हुन् है। त्यसरी चाहिँ पाली भाषाबाट पनि बोलाउने चलन छ। त्यसरी चाहिँ हामीले प्रिय वचन बोलेर एकअर्कालाई सम्बोधन गर्नुपर्छ। त्यस्तै दोस्रोमा भगवान् बुद्धले भन्नुहुन्छ, अत्थासं पचुरा होन्ति फासुकं उपजायति। उनीहरूको आवश्यकता पनि राम्रोसँग पुरा भएको हुनुपर्छ अरे। त्यो भन्नु खोजेको के हो म पछि पनि भन्नेछु, तर आवश्यकता राम्रो पुरा हुनको लागि के हुनु पर्यो, पैसा हुनु पर्यो कि परेन? पर्यो नि होइन। पैसा त सबै ठाउँमा आवश्यक छ, मायाले मात्रै पुग्छ? पुग्छ? तपाईँहरू यत्रो वर्ष हुनु भइसक्यो होइन, सुरुमा माया गरेर बिहे गरेको, अहिले यत्रो वर्ष भइसक्नुभयो, मायाले मात्रै खाना पिउने त पुग्ने होइन होला, पैसा कमाउनु नै पर्यो। त्यही भएर भगवान् बुद्धले के भन्नुहुन्छ त, गरिब हुनु भनेको पनि एउटा दुःखको कारण हो। त्यही भएर सकेसम्म दान दिन सक्ने गरी पैसा कमाउनु भनेर भगवान् बुद्धले पनि भन्नुहुन्छ है। त्यही भएर अत्थासं पचुरा हुन्ति रे, आवश्यकताहरू राम्रोसँग पुरा हुने गरी कमाउनु पनि पर्छ है। त्यही भएर सकेसम्म बिहे हुन अगाडि नै आफ्नो खुट्टामा आफै उभिन सक्यो भने झनै राम्रो है। बिहे गरिसकेपछि पनि केही केही आम्दानी हुने कामहरू चाहिँ गरिराख्नुपर्छ, किनभने भर्खरै भनिसके मायाले मात्रै पुग्दैन, जीवन हामीले चलाउनुपर्छ, दैनिक व्यवहार चलाउन नै पर्ने हुन्छ। त्यही भएर आत्मनिर्भर हुन सक्नुपर्छ अरे है। अनि त्यसरी आफ्नो आवश्यकताहरू पुरा भयो भने के हुन्छ, फासुकङ उपजायति। फासुकङ भनेको राम्रोसँग उनीहरू अनि बाँच्न सक्छन् है। अनि अमिता दुम्मना हुन्ति उभिन्नं समशीलिनं रे। अनि समशीलिनं भनेको के हो, दुवैजनाले राम्रोसँग शील पालन गर्नुपर्छ रे। राम्रोसँग शील पालन गर्नु भनेको नि के हो, अरूले कुरा काट्ने ठाउँ पाउँछ शील पालन गर्यो भने? पाउँदैन नि होइन। राम्रोसँग शील पालन गर्यो भने के हुँदैन, अरूले कुरा काट्ने ठाउँ पाउँदैन। त्यो भने के हुन्छ, अमित्ता दुम्मना होन्ति रे। राम्रोसँग शील पालन गर्यो भने उनीहरूको अमित्र, दुम्मना भनेको दुश्मनहरू पनि के हुन्छ, निराश हुन्छन् रे, कुरा काट्ने ठाउँ पाउँदैन नि त हैन। नभए समाजमा त खालि एकअर्काको कुरा काटेर अगाडि राम्रोसँग भए तापनि हैन बगलीमा छुरा भन्ने छ नि हैन, अगाडि राम्रो राम्रो बगलीमा छुरा भन्ने त्यस्तो छ नि समाज। तर दुवैजनाले चाहिँ राम्रोसँग शील पालन गर्छ भने पछाडिबाट कुरा काट्ने ठाउँ पनि पाउँदैन, शत्रुहरू पनि के हुन्छ, निराश भएर बस्नुपर्ने हुन्छ अरे है। समाजमा उनीहरूको सबैले जय जयकार गर्छन् भन्न खोजेको। अनि इद धम्मं चरित्वान समशीलब्बता उभो नन्दिनो देवलोकस्मिन् मोदन्ति कामकामिनो। अनि उनीहरूले चाहिँ वर्तमान जीवनमा उपदेशहरूको अभ्यास गरेर शील र आचरणमा समान भएर उनीहरूले आफूले चाहेका सम्पूर्ण सुखहरूको आनन्द लिँदै स्वर्गलोकमा पनि सँगै रमाउन सक्छन् भनेर चाहिँ यसरी भगवान बुद्धले भन्नुहुन्छ है। यही कुरालाई म पछि पनि फेरि व्याख्या गर्नेछु, तर तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला है। के के बुझ्नुभयो त? एक अर्कालाई प्रिय वचनले सम्बोधन गर्नु पर्यो, आम्दानी पनि राम्रोसँग गर्नु पर्यो है, दुवैजनाले शील पनि राम्रोसँग पालन गर्नु पर्यो। त्यस्तो त्यस्तो हामीले अभ्यास गर्यो भने चाहिँ यो जन्म मात्रै होइन, पछि स्वर्गलोक हो कि अर्को जन्ममा पनि हामीले चाहिँ सँगसँगै जीवन बिताउन पाइन्छ भनेर भगवान बुद्धले भन्नुहुन्छ है। अब एक अर्कालाई हामीले दिने सपोर्ट, साथ, सहयोग कस्तो हुनुपर्छ त, त्यो पनि छ। फेरि अर्को सूत्रमा नकुल पिता श्रीमान यतिको रोगी हुन्छन् कि उनी झन्डै झन्डै हैन मृत्युको शय्यामा पुगेका हुन्छन् के, सबैले आस मारिसकेका हुन्छन् नकुल पिता चाहिँ अब जान्छन् भनेर। त्यस्तो अवस्थामा अब नकुल माताले कसरी उसलाई भन्छन् त, कसरी चाहिँ साथ सहयोग दिन्छन् त, हेरौँ त्यो पनि। नकुल माताले भन्छन्, बुढा तपाईँले धेरै चिन्ता नलिनुहोस्, चिन्ता लिएर प्राण त्याग गर्नुभयो भने बुद्धले राम्रो भन्नुहुन्न, हो कि होइन है। हामीले प्राण त्याग गर्दा के हुनुपर्छ, सकेसम्म अब इतिपिसो भन्दै गयो भने त झनै राम्रो, तर मनमा नराम्रो लिएर चाहिँ हामीले प्राण त्याग गर्नु हुँदैन अरे है। त्यही भएर भगवान बुद्धको उपदेशलाई सम्झिँदै बुढा मनमा केही पनि नराम्रो चिन्ता नलिनुहोस्, किन त मृत्युको समयमा पुगिसकेको छ। अनि म बितेपछि मेरो बुढीले छोराछोरीलाई हेर्न सक्दैन, घर व्यवहार चलाउन सक्दैन भनेर चिन्ता नलिनु है। नकुल माताले चाहिँ यसरी मृत्यु शय्यामा रहेको आफ्नो बुढालाई सम्झाइरहेको, मलाई कपासको धागो बुन्न र उनको सामान बनाउन राम्रोसँग आउँछ, म त्यो काम गरेर भए पनि छोराछोरीलाई राम्रोसँग हेर्छु, घर व्यवहार चलाउँछु भनेर चाहिँ नकुल माताले त्यसरी आश्वासन दिन्छन् है। म छु, तपाईँले चिन्ता गर्नु पर्दैन घर व्यवहारको भनेर। यसरी चाहिँ यो एउटा मात्रै होइन, उनीहरूले धेरै प्रकारले चाहिँ आफ्नो बुढालाई आश्वासन दिन्छन्, भरोसा दिलाउँछिन्। अनि यसरी विभिन्न तरिकाले नकुल पितालाई आश्वासन दिएपछि नकुल पिताको मन के भयो, आनन्दित भयो, शान्त भएर मर्न लागेको मान्छे के भयो, रोगमुक्त भएर आएको कुरा उल्लेख छ है। अब यो वास्तवमा अब मलाई पनि गुरुहरूले भन्नुहुन्थ्यो, बुद्धघोष भन्दै चिन्नुहुन्छ नि होइन है। म विश्व शान्ति विहारमा हाम्रो ज्ञान पूर्णिमा भन्दैको गुरु बुद्धघोष भन्थे। बुद्धघोष भन्दै पनि एकचोटि उहाँ एकदमै बिरामी हुनुभएर विश्व शान्ति विहारमा ल्याइराख्नु भएको है। भन्दै केही नबोल्ने, चुप्पो लागेर बिरामी। अनि ज्ञान पूर्णिमा भन्तेले भन्थे के भयो के भयो भन्नुहोस् भनेर यसरी भन्दा भन्दाखेरि चाहिँ उहाँलाई बुद्धघोष भन्तेले अन्तिममा गएर के भन्नुभयो त, बाबु मलाई परियति शिक्षाको एकदमै चिन्ता लागेको छ, यसलाई केही न केही गरेर भए पनि के गर्नु पर्यो, राम्रोसँग व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ भगवान् यो बुद्धघोष भन्तेले चाहिँ त्यसरी भनिसकेपछि अनि भन्तेले पनि ल हुन्छ भन्थे, म त्यो काम गर्छु भनेर अनि ज्ञान पूर्णिमा भन्तेले आश्वासन दिइसकेपछि फेरि बुद्धघोष भन्ते चाहिँ राम्रोसँग हैन रोगमुक्त भएको, यसरी नै भएको भनेर भन्तेले पनि भन्नुहुन्थ्यो कि। त्यही भएर हामी पार्टनर भइसकेपछि, श्रीमान श्रीमती भइसकेपछि के गर्नुपर्छ, एउटा विश्वास गर्नको लागि लायक पात्र हुनुपर्छ, आश्वासन दिनु पर्यो, साथ सहयोग दिनु पर्यो अरे। त्यो क्वालिटी, त्यो गुण चाहिँ के हुनु पर्यो, हामीमा हुनुपर्छ अरे है। अनि भगवान बुद्धले पनि यसरी नकुल पितालाई नकुल माता जस्तो एकदमै अनुकम्पा राख्ने शीलवती श्रीमती पाएकोमा धेरै भाग्यमानी भनेर प्रशंसा पनि गर्नुभएको थियो अरे। अब यस्तो साथ सहयोग दिने गुण हामीमा छ कि छैन?
आफैलाई सोध्नुहोस् है, त्यस्तो हुनुपर्छ अरे। अब अर्को छ निस्वार्थ माया भनेको के हो है? मायामा के हुनु भएन? स्वार्थ हुनु भएन अरे। अब यो घटना म तपाईहरूलाई यशोधरा देवीको घटनाबाट बुझाउन चाहन्छु। यशोधरा देवी सुन्नु भएको छैन है सबैजनाले? को भगवान बुद्धको को हो? भगवान बुद्धको त होइन, श्रीमा होइन, सिद्धार्थ राजकुमार हुँदाखेरि उहाँको श्रीमती। अब हामीले कथा भन्दाखेरि बाखा भन्दाखेरि पनि यशोधराको कुरा त सुन्नु भएको छैन होला तपाईँहरूले, त्यति सुन्नु भएको छ? त्यति भनिँदैन होइन। तर पनि हामीले चाहिँ अब यशोधरा देवीको बारेमा उसको बलिदान, साथ र समझदारी अथवा अन्डरस्ट्यान्डिङ भनेर भनिन्छ, त्यसलाई पनि बुझ्न जरुरी छ। किन त भन्दाखेरि यशोधरा देवी भगवान बुद्धलाई जब अब 16 वर्षमा बिहे गरेको नि होइन, त्यति बेला यशोधरा देवीलाई पनि भगवान बुद्धले धेरैजना अब त्यहाँ राजकुमारीहरू हेर्न आएका थिए होइन। भगवान बुद्धले कसलाई, सिद्धार्थ राजकुमारले कसलाई चुज गर्नुभयो त? यशोधरालाई। तर त्यहाँ देशैभरि के कुरा सबैलाई थाहा थियो त, यो सिद्धार्थ राजकुमार कि एक दिन ठुलै राजा बन्छ कि एक दिन घर छोडेर जान्छ, सबैलाई थाहा थियो। त्यही भएर यशोधरा देवीकी बुवाको नाम थाहा छ? सुप्पबुद्ध है। सुप्पबुद्धले पनि के चिन्ता लिएका थिए त भन्दाखेरि यो राजकुमार त एक दिन घर छोडेर जान सक्छ होइन, मेरो छोरीले राम्रोसँग यसले जीवनभर पाल्न सक्छ त, सक्छ कि सक्दैन भनेर अलिकति चिन्ता थियो अरे है। त्यही भएर सिद्धार्थ राजकुमारले पनि यशोधरालाई पाउनको लागि त्यत्तिकै पाएको होइन, आफ्नो छोरीलाई बिहे गराउनको लागि सुप्पबुद्धले धेरैवटा टेस्ट परीक्षाहरू चाहिँ त्यहाँ तय गरेका थिए, हो कि होइन? परियति पढ्नेहरूलाई थाहा छ नि होइन। अब सिद्धार्थ राजकुमारले पनि अब विभिन्न शिल्प विद्याहरू देखाउनु परेको थियो, घोडामा चढेर हुन्छ कि धनुष बाण हानेर हुन्छ कि तरबार चलाएर हुन्छ कि होइन, विभिन्न शिल्प विद्याहरू स्किलहरू देखाएर चाहिँ अनि ससुरा बालाई मन उसको पगालेपछि मात्रै अनि यशोधरासँग बिहे गर्न पाएको है। त्यसरी दुईजनाको बिहे भएको थियो। अनि हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यसरी एक अर्कालाई मन पराइसकेपछि जब बिहे भयो, अब त्यति बेलाको समाजको हामीले पनि विचार गर्नुपर्छ। 2500-2600 वर्ष अगाडि अब महिलाहरूको हक अधिकार त्यति बेला त्यति थिएन होला, तपाईँले पनि विचार गर्न सक्नुहुन्छ होइन। अब यो यशोधरा देवीले जब सिद्धार्थलाई बिहे गरिन्, एउटा सपना पुरा भएको जस्तो भयो कि भएन होइन? सबै महिलाहरूको इच्छा हुन्छ नि, एउटा प्रिन्स, एउटा राजकुमारसँग बिहे गर्न पाऊँ भनेर सबैको इच्छा हुन्छ कि हुँदैन सानो हुँदाखेरि है? तपाईँहरूको थियो कि थिएन है? थियो होला नि है सबैको। त्यो अवस्थामा बिहे गरेको अवस्थामा के भयो त? उसको त एउटा सपना पुरा भएको जस्तो भयो। इङ्ग्लिसमा भन्दाखेरि फेरी टेल भनेर भनिन्छ कि। फेरी टेल भनेको चाहिँ अब एउटा एकदमै चाहेको जस्तो, हामीले त मुभीमा फिल्ममा मात्रै देख्थ्यौँ होइन, त्यस्तै भयो उसको जीवनमा। एउटा राजकुमारसँग बिहे गर्न पाइन्, त्यति मात्रै होइन, एउटा छोरा पनि जन्मियो। जन्मियो कि जन्मिएन? छोरा जन्मेपछि, छोरी जन्मेको अलिक गाह्रो हुन्थ्यो नि त्यति बेला होइन, देश चलाउनको लागि त छोरा नै चाहिन्छ होइन, त्यही भएर प्रेसर पनि हुन्छ। सुरुमै छोरा जन्मिसकेपछि त अब कति खुसी भयो होला। अनि फेरि श्रीमान पनि को पाएको छ? सिद्धार्थ राजकुमार। अब चान्चुने मान्छे पनि होइन, सिद्धार्थ राजकुमार त धेरै ह्यान्डसम नि फेरि होइन, त्यस्तो ह्यान्डसम बुढा पनि पाएको छ, भर्खरै एउटा छोरा पनि जन्मेको छ। भविष्यमा के हुन्छ यो भविष्यवाणी कस्तो भएको थियो? सिद्धार्थ पछि गएर ठुलो राजा हुनेछ, सम्राट हुनेछ, सबैलाई थाहा थियो। त्यस्तो जीवन भनेपछि 101 त्यति बेलासम्म त उसलाई एकदमै फेरी टेलमा, आफूलाई त सपनामा छु कि विपनामा छु भनेको जस्तो हुने गरी त्यसरी जीवनचर्या चलिरहेको थियो। तर जब सिद्धार्थ राजकुमार 29 वर्षको उमेरमा पुग्नुभयो, त्यो असार पूर्णिमाको रातको दिनमा के भयो त? अब के भयो? असार पूर्णिमाको रातको कटिसकेपछि होइन, एकदमै राम्रोसँग त्यो पूर्णिमाको त्यो जुनको शीतलतामा राम्रोसँग आफ्नो छोरालाई अँगालोमा बाँधेर सुतिरहेकी यशोधरा बिहान उठ्दा के भयो? खाटमा यसो छामछुम गर्दाखेरि बुढा छ त, सिद्धार्थ कता गयो? भाग्यो नि होइन। यसो बाहिर जान्छ, बाहिर गानगुन गानगुन भइरहेको छ, आफ्नो सेवा गर्ने परिचारिकाहरू सुरक्षाकर्मीहरू कराइरहेका छन्।
के भयो त? उसले थाहा पाइन्, ओहो सिद्धार्थ राजकुमार घर छोडेर गयो। तपाईँलाई कस्तो होला त्यस्तो अवस्थामा? आफूले विचार गर्नुहोस् न होइन, यशोधराको ठाउँमा राखेर आफूले विचार गर्नुहोस्। आफूले त्यत्रो माया गरेको होइन, 13 वर्ष, 16देखि 29 वर्ष भनेको 13-14 वर्ष सँगसँगै बसेको, भर्खर एउटा छोरा भएको छ होइन, त्यस्तो माया गरेको मान्छे, एउटा छोराको बुवा भइसकेको मान्छे एक शब्द नभनिकन खुरुक्क घर छोडेर गयो भने तपाईँलाई कस्तो होला? मन कस्तो हुन्छ तपाईँहरूको? दुःख भन्छ नि होइन। त्यही भएर अब उसलाई मऱ्यो कि बाँचेको थाहा छैन होइन, बा यो इनिमिजहरूले होइन, शत्रुहरूले ल्याएर किडन्याप गरेर पो लग्यो कि, अथवा मसँग बस्न वाक्क दिक्क लागेर मलाई छोडेर पो गयो कि, केही थाहा छ त यशोधरालाई? थाहा छैन नि, एउटा शब्द भनेर गएको छैन, भनेको भए पो थाहा हुन्थ्यो है। त्यही भएर त्यो बेला उसको संसारै भत्ताभुङ्गो भएको भएन अब, अनि त्यो पनि एउटा महिला 2600 वर्ष अगाडि महिला भएर बाँच्नु थियो है। त्यही भएर हामीले यशोधराको खुट्टामा राखेर आफूलाई हेरौँ, उसको मन त्यति बेला कति दुख्यो होला, कति करायो होला, कति अन्यलमा परिन् होला होइन, कति रिस पनि उठ्यो होला नि होइन सिद्धार्थलाई देखेर। तर त्यो हामीले त्यति सोच्दैनौँ अरे। तैपनि हामीले अब यो पहिलो पार्ट भयो, सेकेन्ड पार्ट पनि आउँछ र यहाँ पनि हामीले बुझ्नुपर्छ त्यसरी किन सिद्धार्थले छोडेर गयो होलान् भनेर है। सिद्धार्थको पनि आफ्नै कारण छ नि होइन, अब त्यसरी एक शब्द नभनिकन जानु त अलिक गल्ती नै थियो होला है। तर सिद्धार्थले त्यसरी छोडेर जानुको कारण पनि के थियो त भन्दाखेरि उसलाई पनि आफ्नो परिवारप्रति, आफ्नो छोरा, आफ्नो श्रीमतीप्रति यति माया थियो कि सिद्धार्थले किन महाभिनिष्क्रमण गर्नुभयो त? उहाँले अरूको दुःख देखेर हो कि होइन? मान्छे एक दिन मर्नुपर्छ, मान्छे एक दिन रोगी हुन्छ, मान्छे एक दिन के हुन्छ, बिछोड भएर जानुपर्छ है। त्यो देखेर चाहिँ म पनि अथवा मेरो नजिकका मान्छेहरूलाई पनि त्यस्तो दुःखबाट कसरी मुक्ति दिलाउन सक्छु भनेर त्यत्तिको माया गर्ने भएको कारणले नै के गरेको हो त सिद्धार्थले पनि त्यो छोडेर गएको। अहिलेको भाषामा भन्नुपर्दाखेरि अहिले पनि हाम्रो रोजगारको लागि धेरै नेपाली दाजुभाइहरू के गर्नुहुन्छ, परिवार छोडेर विदेशमा काम गर्न जानुहुन्छ नि होइन। यत्तिकै मन लागेर गएको हो त? होइन, आफ्नो परिवारप्रति माया भएको कारणले उनीहरूलाई पाल्नुपर्छ, पैसा कमाउनुपर्छ भनेर छोडेर गएको होइन। त्यही अनुसार सिद्धार्थ राजकुमारले पनि के गर्नुभयो त, आफ्नो नजिकका मान्छेहरूलाई त्यस्ता दुःखबाट, मरणबाट, रोगबाट मुक्ति कसरी दिलाउने त्यसको औषधि खोज्नको लागि नै सिद्धार्थ राजकुमारले पनि के गर्नुभएको थियो, गृह त्याग गर्नुभएको थियो। त्यो चाहिँ सिद्धार्थ राजकुमारको तर्फको कारण बुझ्नुपर्छ है। अब यसरी गृह त्याग गरिसकेपछि सिद्धार्थ राजकुमार कति वर्षपछि कपिलवस्तु आउनुभयो त? 7 वर्ष 8 वर्ष भयो जब भनौँ है, 8 वर्ष। 8 वर्षपछि उहाँ कपिलवस्तु फर्किनु भएको थियो। 8 वर्षपछि कपिलवस्तु बल्ल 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 फर्किसकेपछि अब के भयो त? शुद्धोदन महाराज सहित सबैजना मान्छेहरू चाहिँ ल हाम्रो भगवान बुद्ध, हाम्रो होइन यो राजकुमार कपिलवस्तु आउनुभयो, घर आउनुभयो भनेर सबैजना चाहिँ के भयो, एकदमै हुलदङ्गा गरेर तछाड मछाड गर्दै अब नगरको गेटसम्म चाहिँ बुद्धलाई स्वागत गर्न चाहन तयार भइरहेका थिए। अनि त्यति बेला शुद्धोदन महाराजले यशोधरालाई सोध्नुभयो, बुहारी भगवान बुद्ध आइराख्नु भएको छ, भेट्न जाने होइन, स्वागत गर्न जाने होइन भनेर सोद्धाखेरि यशोधरा देवीले के भनिन् त? अब के भनिन् थाहा छ?
म काम बुहानी आउनुहुन्छ भने।
मैले गरेको त्याग तपस्या, मैले गरेको योगदान उहाँले सम्झिनु भएको छ भने उहाँ म आफैलाई भेट्न आउनुहुन्छ, उहाँ आफै मलाई भेट्न आउनुहुन्छ, म उहाँलाई भेट्न जान्न भनेर चाहिँ यशोधराले त्यसरी भन्छन् है। त्यसरी भनेर चुप्पो लागेर आफ्नो कोठामै बसिरहेको छिन्। अनि सबैजना चाहिँ अब यशोधरालाई स्वागत गर्न जान्छन्। अनि स्वागत गरिसकेपछि दरबारमा ल्याएर चाहिँ सबैजना भलाकुसारी गरिसकेपछि भोजन दान प्रदान हुन्छ। भोजन दान सकिसकेपछि अनि भगवान बुद्धले सोध्नुहुन्छ, यशोधरा देवी खै त है, खै भनेर सोद्धाखेरि अनि शुद्धोदन महाराजले भन्नुहुन्छ, उनी त आफ्नै कोठामा बसिरहेकी छिन्। अनि त्यति भनिसकेपछि भगवान बुद्धले पनि बुझ्नुहुन्छ, यशोधरा देवीले गरेको त्याग बलिदान चान्चुने हो त? होइन है। त्यो भगवान बुद्धले बुझ्नुहुन्छ। त्यही भएर उहाँले आफ्नो दुईजना अग्रश्रावक सारीपुत्र र मौद्गल्यायन साथसाथै शुद्धोदन महाराजलाई लिएर चाहिँ ऊ यशोधरा देवीलाई भेट्न गई। अनि भेट्न जाँदाखेरि कोठा अगाडि, कोठा बाहिर पुगिसकेपछि भगवान बुद्धले भन्नुभयो, सारीपुत्र मौद्गल्यायन हैन, मैले उनलाई छोडेको 8 वर्ष भइसकेको छ है। अब म पो हामी पो अब अरहत भएर निर्वाण पाइसक्यौँ, हामी मुक्त भइसक्यौँ, तर यशोधरा देवी मुक्त भएकी छैनन्। उसको लागि म अहिलेसम्म के हो, एकजना श्रीमान नै हो कि होइन? होइन, 8 वर्षसम्म त छोडेर गएको छ नि, उसको लागि म एउटा श्रीमान नै हुँ। उसको दुःख धेरै छ। यो 8 वर्षसम्म उसले एक शब्द पनि नसुनिकन मलाई पर्खिनुको त्यो बोझ, त्यो कति गह्रौँ छ उसलाई मात्रै थाहा छ है। त्यही भएर उसलाई मलाई जसरी स्वागत गर्न मन लाग्छ स्वागत गर्न दिउँ, उसलाई नरोक्नु भनेर चाहिँ भगवान बुद्धले हैन यो ढोका अगाडि नै त्यसरी भन्नुहुन्छ। अनि भित्र गइसकेपछि आसनमा बसिसकेपछि अनि आसनमा बसेर यशोधरा देवीले भगवान बुद्धलाई देख्ने बित्तिकै अब उसले आफ्नो मन थाम्न सक्दिनन्। किन त वर्षौँको पर्खाइ आज पुरा भएको छ है। मन थाम्न नसकेपछि ऊ एकैचोटि भगवान बुद्धको है के समात्छिन्, खुट्टा समातेर आफ्नो दुःख पुग्छिन्। त्यहाँनिर आफ्नो मन नभरिन्जेलसम्म, आफ्नो वर्षौँको व्यथा नमेटिन्जेलसम्म, आफ्नो मन हलुका नभइन्जेलसम्म भगवान बुद्धको खुट्टा समातेर रुन्छिन् यशोधरा देवी है। अनि जब ऊ केही समय है वर्षौँको पीडा, वर्षौँको त्यो बोझ छ त्यो सबै बिसाउने गरी सबै मनको पीडाहरू आँसुद्वारा उसले चाहिँ यशोधरा देवीले पोखिसकेपछि उसको मन हलुका हुन्छ। त्यसपछि मात्रै अनि यशोधरा देवीको गुणगान गर्दै शुद्धोधन महाराजले भन्नुहुन्छ, भन्थे तपाईँलाई यशोधरा देवीले यति माया गर्थिन्, यति साथ दिन्थिन् कि जब तपाईँ घर छोडेर कपाल काटेर चाहिँ चिवर वस्त्र लाउनु भयो भनेर सुनिन्, त्यो बेलादेखि उसले के गरिन् त, आफूले पनि कपाल काटेर, आफूले पनि यो सबै राजकीय आभूषण त्यागेर उसले पनि सामान्य तरिकाले सामान्य वस्त्र लगाएर बसेकी छिन्। जब उनले तपाईँ चाहिँ अष्टशील पालन गरेर हैन बेलुका खानुहुन्न भनेर त्यो कुरा सुनिन्, अष्टशीलको एउटा शील, त्यति बेलादेखि उसले पनि एउटा माटोको भाँडा लिएर दिनको एक छाक मात्रै खान सुरु गरिन् है। जब उनले तपाईँ एउटा सामान्य खाटमा मात्रै सुत्नुहुन्छ, रुखको मुनि सुत्नुहुन्छ भनेर थाहा पाइन्, त्यति बेलादेखि उसले पनि यो सबै यो हैन राजकीय यो सबै खाटहरू चाहिँ सोफाहरू त्यागेर एउटा सामान्य सानो खाट लिएर मात्रै त्यसमा सुत्ने गरेकी छिन् है। जब तपाईँले यस्तो क्रिम पाउडरहरू सबै गरगहनाहरू त्याग्नुभयो भनेर सुनिन्, उसले पनि आफ्नो यो जुन राजकीय आभूषण छ, गरगहना छ, क्रिम पाउडर सबै त्याग गरिरहेकी छिन्। त्यति मात्रै होइन, तपाईँ गइसकेपछि उसलाई उसको हात माग्नको लागि धेरैजना राजकुमारहरू हात माग्न आएका थिए, राजाहरू माग्न आएका थिए हात माग्न, तर तपाईँप्रति उसको माया यति थियो कि त्यसरी जतिसुकै जतिजना आओस् उनीहरूलाई त आँखा तरेर पनि कस्तो छ भनेर नहेरिकन फिर्ता पठाइदिन्थिन्, त्यत्तिको माया थियो भनेर चाहिँ शुद्धोधन महाराजले भन्नुहुन्छ। अनि त्यसरी भनिसकेपछि भगवान बुद्धले पनि हो म यशोधरा देवीको त्याग तपस्यालाई बुझ्छु, उसले गरेको योगदानलाई बुझ्छु भनेर चाहिँ अनि भगवान बुद्धले त्यहाँ किन्नर जातकको कथा बताउनुहुन्छ है। तर हामीले बुझ्नुपर्छ यो भनेको यशोधरा देवीको यो योगदान, त्यो बलिदान भनेको एक जन्मको मात्रै हो त? हो होइन है। यो भनेको 4 असङ्ख्य 1 लाख कल्पसम्म दीपङ्कर बुद्ध सामु दुवैजनाले सँगसँगै के गरेका थिए? प्रण लिएका थिए है। सँगसँगै जीवन सङ्गिनी भएर यो बोधिसत्व चर्या गर्ने, बुद्ध नभइन्जेलसम्म हामी सँगसँगै बाँच्ने मर्ने भनेर कसम खाएका थिए कि थिएनन् दीपङ्कर बुद्धको पालामा। त्यही भएर यशोधरा देवीको पनि हामीले योगदानलाई बुझ्नुपर्छ है। बोधिसत्वको चर्या भनेको सजिलो छ त? छैन, एकदम गाह्रो छ नि होइन। तपाईँहरूले बेसन्तर जातक पनि पढ्नु भएको छ, सुन्नु भएको छ, कति गाह्रो छ श्रीमती हुनको लागि होइन, बोधिसत्वको श्रीमती हुनको लागि। त्यो सबै थाहा पाइ पाइकन पनि यशोधरा देवीले के गरिन् त? होइन म तपाईँलाई साथ सहयोग दिन्छु भनेर चाहिँ भन्छिन्। र अन्तमा अब यशोधरा देवी पछि गएर भिक्षुनी पनि हुन्छिन् होइन। भिक्षुनी भएर ऊ के हुन्छिन्? रिद्धि सिद्धि देखाउनमा, अलौकिक शक्ति देखाउनमा एतदग्ग भनेर अग्र भिक्षुनी पनि हुन्छिन्। अनि जब उनी यशोधरा देवी 78 वर्षको उमेरमा पुग्छिन्, 78 वर्षमा यशोधरा देवीको परिनिर्वाण भएको थियो, थाहा छ होला है। अनि ऊ चाहिँ अब निर्वाण हुने थाहा पाइसकेपछि चाहिँ यशोधरा देवीले अब के गरिन् त? भगवान बुद्धलाई भेटेर म उहाँसँग बिदा माग्छु भनेर अनि यशोधरा देवी भगवान बुद्धसँग बिदा माग्न गएकी थिइन्, दुवैजनाको एउटै उमेर हुने है। अनि उसले चाहिँ भगवान बुद्धलाई भेटेर आफ्नो पूर्वजन्मका सबै कुराहरू सम्झेर, हो है हामीले यस्तो यस्तो गरेका थियौँ, मैले पूर्वजन्ममा यस्तो यस्तो गरेको थिएँ भनेर सबै भलाकुसारी गरिसकेपछि अनि भगवान बुद्धसँग अन्तिम बिदाई लिएर यशोधरा देवी 78 वर्षको उमेरमा परिनिर्वाण हुन्छन्। र त्यो चाहिँ अब अपदान, थेरी अपदान पालीमा आइरहेको छ। म त्यो दुईटा गाथा मात्रै भन्छु है। यशोधरा देवीले चाहिँ आफ्नो 4 असङ्ख्य 1 लाख कल्प, त्यो भनेको यो यस्तो पृथ्वी त कतिचोटि विनाश भएर उत्पत्ति भयो विनाश भयो होला है, त्यत्रो ब्रह्माण्डको समय चाहिँ सँगै बिताएकाहरू है। त्यो सबै कुरालाई सम्झेर चाहिँ यशोधरा देवीले के भनिन्छ त के भन्छन् त भन्दाखेरि, नेक कोटि सहस्रानी जीवितानी परिचजिङ्ग्रे। नेक कोटि सहस्रानी भनेको अब एकदमै यो दशौं अर्ब पटक भनेको है, दशौं अर्ब पटक जीवितानी परिचजिङ्ग्रे है, दोस्रो लाइन छ। त्यो भनेको के हो? मैले मेरा सबै जीवनहरू तपाईँलाई नै परित्याग गरेकी छु। कतिपटक त्याग गरेको छु तपाईँको लागि भनेर, सिद्धार्थको लागि, भगवान बुद्धको लागि कयौँ दशौं अर्ब पटक रे। भय मोक्षं करि शान्ति ददामी मम जीवितं, म आफूलाई भयबाट मुक्त गर्नेछु फेरि एकपटक आफ्नो जीवन सुम्पिएर। भयबाट मुक्त भन्नु हुनु भनेको निर्वाण पाउनु है। अब म निर्वाण पाउनु अगाडि पनि मेरो जीवन चाहिँ तपाईँलाई नै के गर्नेछु, सुम्पिएर म निर्वाण प्राप्त गर्नेछु भनेर चाहिँ यसरी यशोधरा देवीले भन्छ। कस्तो राम्रो छ कि छैन है? त्यसपछि अर्को पनि आएको छ फेरि, नेककोटि सहस्रानी भरियथा यदासीमङ। त्यो भनेको मैले आफूलाई पत्नीको रूपमा अर्पण गरेँ। यो चाहिँ उसले पूर्वजन्मको सबै घटनाहरू सम्झेर बताइरहेको है। कतिपटक फेरि दशौं अर्बौं पटक। न तत्थ विमना होती, तर पनि एक पटक पनि मेरो मन त्यसमा के भएको छैन, विमना भनेको विचलित भएको छैन। म तपाईँको श्रीमान श्रीमती हुन पाएँ भनेर मेरो मन एकचोटि पनि दुखेको छैन। मैले यतिको बेसन्तर जातकमा कति दुःख खेप्नु परेको थियो होइन, त्यो श्रीमती भएर, तैपनि मैले एकचोटि पनि मेरो मन चाहिँ मैले विचलित गरेको छुइनँ है। तपाईँलाई मैले त्यत्रो अरबौँ पटक तपाईँलाई मैले श्रीमती भएर मेरो जीवन अर्पण गर्दाखेरि पनि है। एक त एकदमै राम्रो यहाँ फेरि आएको छ, तुयत्थाय महामुनि। त्यो के को लागि हो त? त्यो सबै तपाईँको खातिर हो भगवान बुद्ध भनेर चाहिँ यसरी यो तुयत्थाम महामुनि भनेर चाहिँ बारम्बार भनेर यो सबै तपाईँको लागि नै मैले चाहिँ यसरी सेक्रिफाइस बलिदान दिएको भनेर विभिन्न तरिकाले चाहिँ यशोधरा देवीले गुणगान गाउँछिन्। र अन्तमा एकअर्कासँग बिदा लिइसकेपछि 78 वर्षमा यशोधरा देवी परिनिर्वाण हुन्छन् है। कस्तो लाग्यो तपाईँहरूलाई यशोधरा देवीको त्याग, बलिदान, साथ, सहयोग? बुझ्नुभयो होला नि है। एकजना अब श्रीमान अथवा श्रीमती जोसुकै होस्, त्यो भइसकेपछि त्यत्तिको चाहिँ हुनुपर्छ अरे है। र यो पनि देख्नुहुन्छ, सुमेध महर्षि हुँदाखेरि यशोधरा देवी के थिइन् त? सुमिता है। ऊ त्यहाँ यो कमलको फुल लिएर बसिरहेको यो को हो? सुमिता, यशोधरा। दुवैजनाले चाहिँ सँगसँगै प्राण यो चाहिँ प्रण गरेका हुन्, सङ्कल्प गरेका हुन्, सँगसँगै यो दशौं अर्बको जुनी चाहिँ हामी सँगसँगै बाँच्ने मर्ने भनेर है। योबाट पनि हामीले धेरै कुरा सिक्न सकिन्छ। र अब यही कुराहरूलाई आधार लिएर अब म केही केही विश्लेषण गर्छु। यहाँ छ बलियो सम्बन्धका खम्बाहरू के के रहेछन् त? अब सम्बन्धलाई बलियो बनाइराख्नको लागि अब यो दुईटा नकुल माता नकुल पिता र यशोधराको जीवनीबाट पनि तपाईँहरूले केही केही कुरा बुझिसक्नुभयो होला। त्यही कुराहरूलाई म फेरि छोटकरीमा भनिदिन्छु। के हुनुपर्छ अरे? केही हदसम्म एक्लै खुसी हुन सिक्नु, आफैले माया गर्न सिक्नुपर्छ अरे। यो भनेको के हो? आफू आफैमा खुसी हुन सकेन भने के हुन्छ? अर्कोको भर पर्नु पऱ्यो कि परेन? कोही कोही मान्छेहरू त बिहे गरेपछि सबै ठिक हुन्छ भन्ने छन् कि छैनन्? छन् नि होइन? बिहे गराइदिनुपर्छ सबै ठिक हुन्छ भन्ने पनि छ। आफैसँग हामी खुसी हुन सकेन भने के हुन्छ? अरूसँग खुसी खोज्यो भने के हुन्छ? त्यहाँ झन् झन् धेरै एट्याचमेन्ट हुन्छ क्या, झन् धेरै टाँसिन पुग्छ। अनि त्यस्तो अवस्थामा के हुन्छ नि, त्यहाँ घरेलु हत्या हिंसा चाहिँ त्यस्तो ठाउँमा धेरै हुन्छ है। त्यो पनि हामीले बुझिराख्नुपर्छ। त्यही भएर बिहे गर्नु अगाडि नै सकेसम्म आफूलाई के गर्नु पर्यो?
इमोसनल वेलबिङ भनेर भनिन्छ। भावनात्मक रूपमा सबै आफूलाई बलियो बनाइराख्नुपर्छ अरे है। म एक्लै पनि अलिकति खुसी हुन चाहिँ सिक्नुपर्छ भनेर त्यो चाहिँ बुझिराख्नुपर्छ, आफूले व्यवहार गरिराख्नुपर्छ, पुरा रूपमा होइन, केही केहीसम्म चाहिँ है। अनि आफू अरूको लागि योग्य हुनको लागि आफूमा पनि सुधार ल्याउनुपर्छ, विकास गर्न निरन्तर लाग्नुपर्छ। किनभने आफू अरूसँग जाने भइसकेपछि त होइन के हुनु पर्यो, मैले यो सम्बन्धमा के योगदान दिन सक्छु भनेर आफूले आफूलाई प्रश्न गर्नुपर्छ अरे के। बिहे गरिसकेपछि ल के दिने त मैले, अब के ल्याउने त, मेरो रूप मात्रै दिने हो त हो, अथवा पुरुष भइसक्यो मेरो पैसा मात्रै दिने हो त, त्योभन्दा अरू के दिन सकिन्छ? त्यतिले मात्रै त सम्बन्ध टिक्ने होइन होला। पैसा पनि एक दिन सकेला, रूप पनि एक दिन सबै सकेर जान्छ होइन। पछिसम्म सम्बन्ध टिकाउने के हो त? त्यसको लागि चाहिँ आफूले आफूलाई निरन्तर विकास वृद्धि गर्न हामीले प्रयास गरिराख्नुपर्छ है। अनि दोस्रो भनेको व्यवहारिक आशा राख्नुपर्छ। यो भनेको पनि बुझ्नु। अब सुरु सुरुमा माया प्रेम पर्दाखेरि कतिको होइन, एउटा इङ्ग्लिसमा भनिन्छ ओभर the moon भनेर, त्यो भनेको चन्द्रमामै पुगेको जस्तो अनुभव हुन्छ कि हुँदैन है सुरु सुरुमा माया पर्दाखेरि त होइन। तर सधैँ त्यस्तो भइरहेको छ त हुँदैन नि, 4-5 वर्षपछि त त्यो अलिक कम भएर जान्छ नि। त्यही भएर त्यसलाई भनिन्छ व्यवहारिक आशा राख्नु। सधैँ चाहिँ हाम्रो सम्बन्ध के हुँदैन, सुरुमा माया परेको जस्तो हुँदैन। सुरु सुरुमा त अब डेटिङ गर्दाखेरि तपाईँहरू डेटिङ जानुभयो कि भएन, कि डाइरेक्ट बिहे गर्नुभयो? यसो बुढाले घुमाउनु लग्यो कि लगेन थाहा छैन है। तर यसरी डेटिङ जाँदाखेरि के हुन्छ, आफ्नो बेस्ट देखाउन नै प्रयास गर्छ नि मान्छेहरूले त होइन र। राम्रो लुगा लागेर होइन, राम्रो पर्फ्युम क्रिम पाउडर दलेर राम्रो मात्रै देखाउन खोज्छन्। तर जब अब सम्बन्धमा केही वर्ष रहन्छन्, बिहे केही वर्ष हुन्छ, त्यसपछि के हुन्छ अनि उसको सबै नराम्रो बानी व्यवहार देख्न थाल्छ कि थाल्दैन? हो, त्यति बेला चाहिँ माया कतिको छ भनेर त्यति बेला हनीमुन सकिएपछि चाहिँ अनि माया कतिको छ भनेर रियल सही परीक्षा त्यति बेला सुरु हुन्छ अरे के है। त्यही भएर आफूसँग मन परेको मान्छेसँग बिहे गरेको भन्दैमा जीवनभर सुख हुन्छ भन्ने पनि छैन है। त्यहाँ बोरिङ पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ झगडा पनि हुन्छ, मन मुटाव पनि हुन्छ, कहिलेकाहीँ केही दिन नबोल्ने पनि हुन्छ। हुन्छ कि हुँदैन? एक दुई दिन नबोलेर बस्नु भएको छ रिस उठेर है, त्यो पनि हुन्छ, नर्मल हो, त्यसलाई चाहिँ नर्मल हो भनेर हामीले लिनुपर्छ है। त्यो कसरी बुझ्नु पर्यो, सबै मान्छेमा कमी कमजोरी हुन्छ है भनेर त्यसलाई हामीले स्वीकार गर्न सक्नुपर्छ। झन् बिहे गरिसकेपछि त त्यसलाई झनै स्वीकार गर्नुपर्छ अरे है। अनि त्यस्तै दैनिक जीवन चलाउन मायाले मात्रै पुग्दैन, अघि पनि मैले भनिसकेँ। यसको लागि चाहिँ मायाले मात्रै पुग्दैन, आफूलाई आत्मनिर्भर बनाउनको लागि केही आय आर्जन पनि गर्नुपर्छ होइन। सधैँ घरमा मात्रै बस्ने होइन होला, कहिलेकाहीँ यसरी नै घुम्न पनि जानु पर्यो होइन। एकअर्कालाई अघि पनि मैले नकुल माता र नकुल पिताको उदाहरण दिएअनुसार एकअर्कालाई गिफ्टहरू किनेर पनि दिनु पर्यो होइन। बर्थडेमा हुन्छ कि एउटा यो बिहेको एनिभर्सरीमा हुन्छ कि के के किनेर एउटा मिश्र मसिना खानु पर्यो, त्यसको लागि पनि पैसा चाहियो है। त्यसको लागि चाहिँ होइन आय आर्जन पनि गर्नुपर्छ, सम्पत्तिको विभाजन पनि कसरी गर्नुपर्छ भनेर एउटा उपदेश पनि होला पछि है, अरू भन्दैहरूले गुरुमाहरूले भन्नुहुन्छ होला। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ खुलेर कुरा गर्ने वातावरण बनाउनु एकदमै इम्पोर्टेन्ट छ। यो कुरा गर्न सिक्नुपर्छ अरे। अब धेरै अवस्थामा चाहिँ अब मैले देखेको महिलाहरूमा धेरै छ, महिलाहरूको भावना के हुन्छ त, मैले नभनिकन मेरो मन पढेर चाहिँ मेरो बुढाले सबै बुझोस्, काम गरोस् भनेर इच्छा हुन्छ कि हुँदैन? महिलाहरूको चाहिँ अलिक मैले धेरै देख्छु त्यो चाहिँ, केही नभन्ने त बुझेर गर्नुपर्छ नि, त्यति पनि थाहा छैन भनेर अलिकति भन्ने चाहिँ महिलाहरूको बानी हुन्छ। त्यो भयो भने पुरुषहरूसँग त्यो शक्ति हुन्छ त? अरूको मन पर्ने शक्ति हुन्छ महिलाको, बुढीको? हुँदैन नि। त्यो गर्नको लागि त धेरै ध्यान बस्नु पऱ्यो नि होइन। चेतो परिय ज्ञान भनेर भनिन्छ, त्यसको लागि त धेरै ध्यान पर्ने, यतिकै त आउँदैन है। त्यही भएर महिलाहरूले पनि के गर्नु पर्यो, उसँग त्यो अलौकिक शक्ति छैन, त्यही भएर उसलाई बरु बुझाउनु छ भने बरु भन्ने के चाहिन्छ है, त्यो चाहिँ भन्न सिक्नुपर्छ। अनि रिस उठ्ने मुख्य कारण भनेको के हो, झर्किने मुख्य कारण है? तपाईँले बच्चाहरूमा पनि देख्नुहुन्छ, बच्चाहरू बोल्न जान्छ? बोल्न जाँदैन बच्चाहरू, भर्खर जन्मेको बच्चाहरू। अनि उनीहरूले के चाहियो भने के गर्छ त? के गर्छ? रुन्छ, कराउँछ नि होइन। किन रुने, किन कराउने? बोल्न आउँदैन, राम्रोसँग आफूले के चाहिएको भन्न सक्दैन। हो त्यही कुरा हामीले राम्रोसँग सानैदेखि त्यो विकास गर्न सकेन भने तपाईँले पनि याद राख्नु है, आफ्नो अब नाति नातिनीहरूलाई हुर्काउनु बढाउनु छ भने राम्रोसँग उनीहरूले राम्रोसँग एक्सप्रेस गराउनु भनिन्छ कि आफूले के चाहिएको त्यो बोल्न सिकाउनुपर्छ। हो जसरी चाहिँ सानो हुँदाखेरि हामीले दिशा पिसाब गर्न लाग्नु मन लागेको हो कि दुध खान मन लागेको भन्न नसकेको बेला खालि रुने कराउने गर्छ होइन।
त्यही बानी पछिसम्म ठुलो हुँदाखेरि पनि आउँछ अरे है। त्यही भएर मान्छे किन रिसाउँछ, किन झर्किन्छ, किन कराउँछ? उसले आफ्नो भावना राम्रोसँग शब्दद्वारा व्यक्त गर्न सक्दैन, त्यो भएको कारणले नै ऊ रिसाउँछ, झर्किन्छ अरे है। त्यही भएर अघि पनि मैले भनेको थिएँ नि, आफू खुसी हुन सिक्नुमा इमोसनल वेलबिङ भनेर भनेको थिएँ। त्यो भनेको नै आफूलाई राम्रोसँग व्यक्त गर्न हामी सिक्नुपर्छ। रिस उठ्ने झर्केर होइन कि शब्दद्वारा नै हामीले राम्रोसँग भन्न सिक्नुपर्छ त्यो। अनि गोप्य कुरा राख्यो भने के हुन्छ? केही नबोलिकन राख्यो भने गोप्य कुराले शङ्का उब्जाउँछ, शङ्काले ईर्ष्या हुन्छ, ईर्ष्याले रिस उठ्छ, रिसले वैरभाव हुन्छ, वैरभावले अनि बिछोड हुन्छ अथवा कुनै अप्रिय घटना हुन्छ अरे है। त्यही भएर हामीले राम्रोसँग कुरा गर्न सिक्नुपर्छ, सुन्न पनि सक्नुपर्छ, सुनाउन पनि सक्नुपर्छ है। यो कुरा गर्ने भनेको भन्दैमा फेरि मिसअन्डरस्ट्यान्डिङ धेरै हुन्छ। आफूले आफ्नो पक्ष मात्रै अरूलाई सुनाउन हतार होइन कि उसको धारणा के छ त्यो पनि सुन्न तयार हुनुपर्छ। आफ्नो मात्रै कुरा सुनाउने होइन कि उसको पनि कुरा सुन्नु पर्यो है। तपाईँलाई केही कुराले सताइरहेको छ भने त्यसलाई भन्न सक्नुपर्छ है। किन त भने यो गर्न लाज लाग्ला, मैले रातोमा राखिदिएको छु है। किनभने तपाईँको सम्बन्ध अरू कसैले पनि बचाउन सक्दैन अरे। सम्बन्ध बचाउने हात कसको हातमा हुन्छ? आफ्नै हातमा हुन्छ है। त्यही भएर कुरा गरेर त्यसलाई सम्झाउनुपर्छ। झगडा पनि गर्नुपर्छ, मैले भनिसकेँ है। सम्बन्धमा बस्दाखेरि झगडा हुन्छ कि हुँदैन? हुन्छ नि है। झगडा पनि गर्न सिक्नुपर्छ अरे। कसरी गर्ने त? झगडा गऱ्यो भने आफूभित्र भएका केही गुम्सिएका केही समस्याहरू छन् भने त्यो बाहिर आउँछ, समस्या गर्न समाधान गर्न सकिन्छ। झगडा कसरी गर्ने? गर्न नहुने कुराहरू झगडा गर्दा उसको चरित्रलाई प्रहार गर्ने, तिमी त कस्तो पाक्क भनेर त्यसरी मूर्ख भनेर त्यसरी चाहिँ भन्नु भएन है। त्यसको सट्टा के भन्ने बरु, त्यो काम त अलिक तिम्रो स्वभाव अनुसार मिलेन भनेर अलिक राम्रोसँग भन्ने। उसको चरित्रलाई कस्तो तिमी मूर्ख काम नलाग्ने मान्छे भनेर त्यसरी भन्यो भने, बच्चालाई भन्यो भने त उसको साइकोलोजी धेरै बिग्रिन्छ, त्यसरी काम नलाग्ने बच्चा भनेर त्यसरी भन्यो भने है। त्यही भएर साइकोलोजी अनुसार त्यसरी गर्नु हुँदैन भनेर सिकाउँछ हामीलाई। यस्तो वचनले के गर्छ त? समाधान गर्ने भन्दाखेरि पनि दोषारोपण गर्ने कुरा बढी हुन्छ। एकअर्काले खालि दोष लगाउने मात्रै हुन्छ यसरी है, त्यो गर्नु भएन। अनि दोषारोपण गरेर बच्न खोज्ने, त्यो भनेको तिमीले त्यो नगरेको भए मैले गर्दै गर्दिनँ थिएँ, तिमीले गरेर त मैले यस्तो गर्नु परेको भनेर त्यसरी आफू पन्छिन खोज्ने, दोष अरूलाई लगाएर आफू पन्छिन खोज्ने है। त्यो भनेको जिम्मेवारीबाट पन्छिनु हो। तेस्रो, उसलाई होच्याउन खोज्नु। यस्तो वचनले उसलाई आफ्नो महत्त्व नै नभएको अनुभव गराउँछ, उसप्रति सम्मान घट्दै गएको आभास विश्वास दिन्छ। त्यही भएर अब यो सम्बन्ध विच्छेद किन हुन्छ भनेर त्यो रिसर्च गरेको कुराहरू यो है। यिनीहरू नम्बर 1 मा आउने के छ त? उसलाई होच्याउन खोज्ने। तपाईँ श्रीमान श्रीमती भइसकेपछि एकअर्कालाई होच्याएर कुरा गर्ने, त्यो गर्यो भने चाहिँ सम्बन्ध विच्छेदतिर जान्छ अरे है। अनि त्यसपछि चुप लागेर व्यवस्था गर्नु। त्यही भएर झगडा गर्नुपर्छ भनेको मैले है। कसरी गर्ने? चुप लाग्यो भने के हुन्छ, झन् त्यो समस्या यतिकै टाल्दै टाल्दै गएर झन् झन् ठुलो भएर आउन सक्छ अरे पछि। अनि एकैचोटि 2-3 वर्षपछि तिमीले पहिला यस्तो गरेको थियो भनेर सम्झेर एकैचोटि आउँदाखेरि सानो कुरा ठुलो भएर आइसकेको हुन्छ। त्यही भएर यस्तो अवस्थामा चुप्प लागेर कुरा नगरिकन बस्यो भने झन् झन् उसलाई व्यवस्था गरेको, एकअर्कालाई व्यवस्था गरेको आभास दिलाउँछ है। त्यही भएर याद राख्नुहोस्, सही हुनुभन्दा दुवैजनाले सम्मानित र आफ्नो कुरा सुनेको महसुस गर्नु बढी हुन्छ है। दुवैले एकअर्कालाई म सही छु भन्ने आभास दिलाउन अलिकति मान्छेहरू जिद्दी गर्छन् नि होइन त? श्रीमतीले म सही छु भन्न खोज्छ, श्रीमानले म सही छु भन्न खोज्छ है। अब यसको कथा भन्नु थियो एउटा, तर अब टाइम छैन, भन्दिनँ है म। त्यही भएर तपाईँ सही हुनुहोला, तर तपाईँको सही हुने तरिकाले जीवनसाथीलाई मायाको कमी, उसले हेपेको फिल गर्यो भने त्यो सही भएर काम लाग्यो त? लागेन नि होइन। त्यही भएर यसरी झगडा पनि गर्न सिक्नुपर्छ, तर कसरी उनी एकअर्काको सम्मानमा, एकअर्काप्रति गर्ने जुन हामीले रेस्पेक्ट हुन्छ त्यसलाई कमी नहुने गरी चाहिँ हामीले झगडा गर्नुपर्छ अरे है। त्योभन्दा अझै राम्रोसँग कुरा गर्नुभन्दा अझै अगाडि चाहिँ ठुलो के छ? सञ्चार रे। सञ्चारभन्दा ठुलो चाहिँ सम्मान छ अरे। सम्मान किन छ? अब यो चाहिँ मैले रिसर्च अनुसार देखाएको है। रिसर्च अनुसार चाहिँ जो सम्बन्ध 30-40 वर्ष टिकेको छ उनीहरूसँग धेरैजनासँग यो 1500-1600वटा कपलहरूसँग इन्टरभ्यू लिएर एउटा पत्ता लगाएको है। 30-40 वर्षसम्म सम्बन्ध टिकाइराख्ने जोडीहरूको सबैभन्दा महत्त्वपूर्ण एउटा तत्त्व भनेको के थियो? सम्मान रे, रेस्पेक्ट, एकअर्काले आदर सम्मान गर्ने है। किन त भन्दाखेरि कुराहरू त के हुँदैन, एकअर्कासँग कुरा गरेर कहिलेकाहीँ समाधान नहुन पनि सक्छ।
है। गल्तीहरू भइरहेको हुन्छ, कुरा गर्न नसके पनि सक्छ, तर तपाईँले एक अर्कालाई उच्च आदर र सम्मान गर्नुहुन्छ र एक अर्काको नियतमाथि भरोसा राख्नुहुन्छ भने मात्र त्यो सम्बन्ध बलियो रहन्छ है। सम्मान हरायो भने त्यो सम्बन्ध टिकाउन धेरै गाह्रो हुन्छ। त्यही भएर यो सम्बन्ध विच्छेद किन हुन्छ भनेर त्यो अनुसन्धान गर्दाखेरि यो पत्ता लगाएको है। सम्मान टुट्यो भने त्यो सम्बन्ध टिक्न गाह्रो हुन्छ। त्यही भएर एक अर्कालाई चाहिँ जहिले पनि रेस्पेक्ट चाहिँ दिइराख्नुपर्छ। अघि भने नि झगडा गर्न सिक्नुहोस् भनेको त्यो अवस्थामा चाहिँ हामीले यसरी गर्नुपर्छ है। कसरी सम्मान गर्ने? आफ्नो मन परेको आफ्नो जुन श्रीमान श्रीमती छ उनीहरूको कमी कमजोरी अरूलाई सुनाउनु भयो। अब विशाखालाई पनि उपदेश दिएको थिएँ नि, भित्रको आगो बाहिर नलानु, बाहिरको आगो भित्र नल्याउनु। त्यो भनेको के हो? आफ्नो भित्र घरभित्रको कुराको समस्या बाहिर किन सुनाइराख्नु पर्यो होइन? बाहिरको सँग तुलना गरेर किन भित्र झगडा गराउने, त्यो नगर्नु भनेको है। आफ्नो श्रीमान श्रीमतीको जतिसुकै कमी कमजोरी होस् बाहिर नसुनाउने। बाहिर समाजमा कुरा गर्दाखेरि उसलाई होच्याएर चाहिँ उसलाई जोक बनाएर चाहिँ के गर्नु भएन, हामीले कुरा गर्नु भएन। ए मेरो बुढा अगाडि छ, साथीहरू अगाडि यस्तो छ उस्तो छ भने हामीले जिस्काउने बानी छ कि छैन? त्यो गर्नु भएन, त्यो जिस्काउनु हुँदैन अरे। आफ्नो श्रीमान श्रीमती र जतिसुकै मनमुटाव होस् बाहिर देखाउँदाखेरि चाहिँ हामी एकअर्काको साथ सपोर्ट दिनुपर्छ। त्यस्तै मान्छेहरू भनेपछि फरक फरक विचारधारा हुन्छ, त्यो पनि हामीले सम्मान गर्नुपर्छ है। मेरो विचार उसँग नमिल्न पनि सक्छ है भनेर सम्मान पनि दिनु पर्यो है। अनि यो हाम्रो सम्बन्धमा मेरो अधिकार जति छ उसको अधिकार पनि उत्तिकै हुन्छ भनेर त्यसलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। हामी त एउटा टिम हो कि होइन? टिम हो नि होइन। एउटा टिममा एकजना खेलाडी मात्रै अलिकति घाइते भयो भने त्यो टिमले राम्रोसँग काम गर्छ? गर्दैन। त्यही भएर सबैजना खुसी हुनुपर्छ, अधिकार उत्तिकै हुनुपर्छ है। सम्मान र विश्वास भनेको नै दुवै एउटा सिक्काको दुवै पाटा हुन् रे है। यो दुईटा बिना चाहिँ सम्मान र विश्वास भएन भने कुनै पनि कुरा, कुनै पनि सम्बन्ध टिकाउन गाह्रो हुन्छ। आपसी साथीभाइसँग पनि विश्वास भएन भने सम्बन्ध टिक्छ त? टिक्दैन नि है। त्यही भएर सम्मान र विश्वास भनेको दुवै एउटा सिक्काको दुई पाटा हुन् रे है। विश्वास भनेको के हो त? एउटा प्लेट जस्तै हो अरे। एउटा प्लेट खस्यो फुट्यो भने त्यसलाई जोड्न मिल्छ अरे, अलिकति दुःख गरेर भयो भने जोड्न मिल्छ होइन, अलिअलि जोड्न मिल्ला होइन, यता टाँसेर अलिकति थोरै मात्रै टाकटुक मात्रै अलिक फुटेको छ भने। तर दुई तिनचोटि फुट्यो भने त के भयो फेरि जोड्न मिल्छ? मिल्दैन होइन। एकचोटि खसेर यो कप खसेर अलिकति चिप्का मात्रै उक्क्यो भने त टाँस्न मिल्यो यताउति गरेर है। तर दुई तिन पटक खस्यो भने त के भयो? जोड्न मिल्दैन। विश्वास भनेको पनि त्यस्तै हो अरे है। त्यही भएर हामीले त्यो सम्मान र विश्वास चाहिँ हामीले तोड्नु भएन। अब सकिन लागेको छ है। अनि सम्बन्धमा हामीले अर्को कुरा मैले देखिरहेको, हाम्रै उपासक उपासिकाहरू पनि देखिरहेको सम्बन्ध विच्छेद हुने कारण के छ? एउटा अभिमान। अभिमान भनेको के हो? घमण्डीपन है। घमण्डीपन भनेको यो दश संयोजन भनेर सुन्नु भएको छ है। दश संयोजन भनेको यहाँ दिइरहेको छु, हामीलाई संसारमा बाँधिराख्ने तत्त्वहरू छन्, क्लेशहरू छन्। त्यसमध्ये सुरुको पाँचवटा भनेको यो श्रोतापन्न, सकृतागामी, यो अनागामी तिनवटा तह छ नि होइन। त्यहाँसम्म हुँदाखेरि पाँचवटा क्लेशहरू मात्रै हुन्छ। बाँकी पाँचवटा माथिल्लो तहका क्लेशहरू भनेको अरहत भइसकेपछि मात्रै हुन्छ है, सकिन्छ। त्यो भन्न खोजेको अभिमान भनेको कहाँ पर्छ? आठौँ नम्बरमा पर्छ। त्यो भनेको माथिल्लो तहको क्लेश हो अभिमान भनेको, घमण्डीपन भनेको। अरहत नभइन्जेलसम्म, निर्वाण नपाइन्जेलसम्म हामीलाई अहङ्कारले, घमण्डीपनले के गरिरहेको हुन्छ? पछाडि सताइरहेको हुन्छ अरे है। त्यही भएर भगवान् बुद्धले होइन ब्रह्मजाल सूत्र सुरुकै सूत्रमा भन्नुभएको छ, झन् ध्यान बस्दाखेरि हाम्रो घमण्डपन के हुन्छ? झन् धेरै बढ्छ। त्यही भएर ब्रह्मजाल सूत्रमा 62 प्रकारका मिथ्या दृष्टिको बारेमा बताउनु भएको छ नि होइन। कहाँ त्यो 62 प्रकारका मिथ्या दृष्टि कहाँबाट उत्पन्न हुन्छ? धेरैभन्दा धेरै ध्यान बस्दाखेरि उत्पन्न हुन्छ। ध्यान बस्दाखेरि झन् धेरै क्लेश मारहरूले सताउँछ है। त्यही भएर यो अभिमान अहङ्कार भनेको चाहिँ एकदमै ठुलो क्लेश रहेछ भनेर हामी सधैँ सतर्क हुनुपर्छ। त्यही भएर घमण्डीपनलाई चाहिँ हामी जहिले पनि कसरी कम गर्ने त्यसलाई सोचिराख्नुपर्छ अरे है। त्यो घमण्डीपनको कारणले गर्दाखेरि हाम्रो उपासक उपासिकाहरूमा पनि सम्बन्ध विच्छेद भएको मैले धेरै देखेको छु। अब रेकर्ड भइरहेको छ यहाँ, फेरि मैले नाम त लिनु भएन होइन। तैपनि अब के भएको छ, मैले मात्रै बोल्नुपर्छ, उसले बोल्न सक्दैन भनेर आफू ठुल्ठुलो पोस्टमा पुगिसकेपछि होइन, मैले मात्रै गर्नुपर्छ उसले गर्न सक्दैन भनेर त्यसरी आफ्नै छुट्टै छुट्टै अहङ्कार भइसकेपछि चाहे नेपालमा बसेको होस् चाहे अमेरिकामा बसेको होस्, त्यसरी आफ्नो करियर छ तर दुईजना एकअर्कासँग नबोल्ने है। त्यस्तो घटनाहरू धेरै देखेको छु मैले, नाम मात्रै नभनेको है यहाँनिर।
त्यही भएर यस्तो अहङ्कार घमण्ड आफ्नो सम्बन्धलाई बचाइराख्नुपर्छ भने के छ, यहाँ घमण्डको पोका छ कि छैन? यसलाई के गर्नुपर्छ? कहिलेकाहीँ त्याग दिनुपर्छ है। यो मानिसहरू अहङ्कारले गर्दा के हुन्छ, सबै आफ्नो इनर्जी हुन्छ नि, त्यो चाहिँ म सही छु भनेर त्यो साबित गर्नलाई मात्रै प्रयोग गर्छन् क्या। त्यो अहङ्कारले गर्दाखेरि आफ्नो सम्बन्धलाई बचाउनु होइन कि म सही छु भनेर देखाउन मात्रै साबित गर्न प्रयास गर्छन्। त्यही भएर त्यो घमण्डले पनि धेरै सम्बन्धहरू चाहिँ बिगारेका छन्। र अन्तमा एउटा भन्छु, सम्बन्ध भनेको कस्तो हुन्छ अरे? छाल जस्तै हुन्छ। समुद्रमा जानु भएको छ कि छैन? जानु भएको छ? समुद्रमा जहिले पनि छाल आइरहेको छ नि होइन, वेभहरू आइरहेको छ, आइरहेको छ, आइरहेको छ। जीवन भनेको पनि त्यस्तै हो, सम्बन्ध भनेको पनि। मानिसहरूले चाहिँ त्यो छालहरूलाई पार गर्दै अगाडि बढ्न सिक्नुपर्छ अरे है। अब समुद्रमा कस्तो छाल आउँछ? ठुलो पनि आउँछ, सानो पनि आउँछ होइन। समुद्रमा एकदमै ठुलो छाल आउनु भनेको के हो? सुनामी भनेर सुन्नु भएको छ? हो, समुद्रमा एकदमै ठुलो छाल आयो भने त्यसलाई सुनामी भन्छ कि। त्यो आयो भने त सबै तहसनहस हुन्छ, मान्छेहरू पनि मर्छ। अब सम्बन्धमा सुनामी आउनु भनेको पनि त्यो त अब पुरै सम्बन्ध विच्छेदै भएर जानु हो। तर पनि सानोतिनो छालहरू भनेको चाहिँ यत्तिकै पनि आइरहेको हुन्छ। तपाईँ समुद्र जानुभएकोलाई थाहा छ है। त्यस्तै छालहरू जस्तै हाम्रो जीवनमा पनि उतार चढावहरू धेरै हुन्छन्, हुन्छ कि हुँदैन है? अनि त्यो छालहरू कुन कुन चाहिँ केही घन्टासम्म रहन्छ, कोही कोही केही सेकेन्डसम्म रहन्छ, कोही कोही दिनसम्म, कोही कोही वर्षसम्म रहन्छ अरे। हाम्रो सम्बन्धमा पनि त्यस्तै हुन्छ है। केही केही कुराहरू एकछिन टिक्छ, केही केही अब एक दुई दिनसम्म नबोलेर पनि बस्ने होला, कहिलेकाहीँ त्यो कुरालाई एक दुई वर्षसम्म पनि पोको पारेर राख्ने होला, हुन्छ नि होइन। त्यही भएर मुख्य कुरा के बुझ्नुपर्छ त भन्दाखेरि त्यो धेरैवटा छाल आउँछ, तर केही केही कुराहरूले मात्रै हाम्रो सम्बन्धलाई असर गरिरहेको हुन्छ। असर गर्ने नगर्ने त हामी आफैमा भर पर्ने हो है। त्यही भएर अब हाम्रो जीवनमा पनि यस्तो हुन्छ नि होइन, कहिलेकाहीँ मानिसहरूको जागिर गुम्छ, परिवारको सदस्यहरूको मृत्यु हुन्छ है, बसाइसराई गर्नुपर्ने हुन्छ, समय परिवर्तन हुन्छ, मान्छे परिवर्तन हुन्छ, कहिलेकाहीँ पैसा धेरै कमाइन्छ, कहिलेकाहीँ सबै पैसा स्वाहा पनि हुन्छ है। भगवान् बुद्धले पनि भन्नुभएको छ नि होइन, दुःख भनेको के हो? अप्रियही सम्पयोगको दुःख, प्रियही विपयोगको दुःख भनेर यस्तै कुरा भन्नुहुन्छ भगवान् बुद्धले पनि है। यस्ता छाल जस्तै उतार चढावहरू धेरै हुन्छन् रे है। तर एक प्रतिबद्ध जीवनसाथीको रूपमा श्रीमान श्रीमती भइसकेपछि हामीले गर्ने काम भनेको के हो त? आफूलाई मन परेको व्यक्तिसँग सँगै बसेर त्यो छालहरू पार गर्दै अगाडि बढ्नु हो, जस्तोसुकै परिस्थिति आए तापनि है। किनभने अनन्तमा अन्त त के हुन्छ त? यी कुनै पनि छालहरू सधैँभरि टिक्छ? टिक्छ त छालहरू एकछिन आउँछ जान्छ, एकछिन आउँछ जान्छ। त्यस्तै अनुसार हाम्रो सम्बन्धमा पनि बाहिरबाट त्यस्ता उतार चढावहरू धेरै आए तापनि यो सबै अनित्य छन् भनेर हामीले बुझ्नुपर्छ। अन्तमा के हुनु पर्यो? हामी एकअर्का जे होस् जस्तोसुकै भए पनि हामी एकअर्काको चाहिँ साथमा छौँ भनेर बुझ्नुपर्छ अरे है। अन्तत यी कुनै पनि छालहरू सधैँभरि टिकिरहँदैनन् र उद्देश्य भनेको के हो त? अन्त्यमा तपाईँहरू केवल एकअर्काको साथमा रहनुहुन्छ। एकअर्काको साथ सम्बन्ध भयो भने जस्तोसुकै छालहरू पनि हामीले पार गर्न सकिन्छ भनेर त्यो बुझ्न सक्यो भने हामीले अघि नकुल माता, नकुल पिता अथवा यशोधरा देवीको जस्तै हामीले चाहिँ एक जन्म मात्रै होइन, दुई जन्म मात्रै होइन, लाखौँ जन्मसम्म चाहिँ हामीले आफ्नो सम्बन्धलाई टिकाएर निर्वाण नपाइन्जेलसम्म पनि हामीले आफ्नो सम्बन्धलाई सँगसँगै राख्न सकिन्छ भनेर यसरी भगवान् बुद्धले पनि भनिराख्नु भएको छ है। यो उपदेशद्वारा तपाईँहरूले पनि, मैले त भर्खर सैद्धान्तिक पक्ष मात्रै भनेको छु, तर अनुभव गर्ने त को हुनुहुन्छ? तपाईँहरू नै हो नि होइन। तपाईँहरूको जीवनमा पनि यो एक दुईवटा कुराले तपाईँहरूको जीवन वैवाहिक सम्बन्धलाई पनि एउटा सुखद वैवाहिक जीवनको लागि चाहिँ केही टेवा सहयोग दिन्छ होला भन्ने मैले आश राखेर मेरो यहाँ आजको धर्मदेशना यहीँ टुङ्ग्याउँछु। सबैलाई साधुवाद छ।